सरप्राइजिङ थियो इङ्गेजमेन्ट चाहिँ, रमाइलो हुँदो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ। साँच्चीकै नै एरेन्ज म्यारेज हो। अब भेटघाट त बल्ल भएको छ, सो बिस्तारै अब चिन्ने कोसिस जारी छ।
है।
रिङ चाहिँ एकदमै मन पर्यो।
रिङ एकचोटि देखाइदिनु त। तपाईँ आफै चुज गर्नुभएको कि प्रदीपजीले तपाईँको लागि चुज गरिदिनु भयो?
यो मैले आफै चुज गरेको, तर प्रदीपजीले किनिदिनु भएको।
प्रदीपजीको रिङ खोइ?
यो खै यो कसले लग्यो लग्यो।
त्यो
ला, इङ्गेजमेन्टकै दिन रिङ हराउँदा चाहिँ कस्तो लाग्दो
अलिकति लुज भयो हरायो।
कि प्रदीपजीलाई मन नपऱ्यो हो बेहुली?
रहेछ त?
होइन होइन, यो खै यो के ओरिजिनल कि डुप्लिकेट सोद्धा त ओरिजिनल थियो होला, फटाफट लिएर जानुभयो भेट्न साथ हराइन्छ यसले भनेर।
कि गर्लफ्रेन्डको डरले त होइन नि इङ्गेजमेन्ट रिङ हराउनु भएको?
अब
होइन, माला पनि गएछ, केही पनि बाँकी छैन अब।
हो, हजुरले चाहिँ इङ्गेजमेन्ट रिङ हराउनु भयो प्रदीपजीले, कस्तो लागिरहेछ? ओके
मैले अघि नै सोधेको थिएँ, फेरि त्यो एलर्जी पनि हुन्छ प्रदीपजीलाई, अनि त्यो भएर पनि मैले चाहिँ
हराएको होइन, उसलाई राख्नु दिएको मैले।
भनेपछि सुन डायमन्डदेखि अलि एलर्जी हो प्रदीपजीलाई?
हल्का त्यो औँलामा अहिले चाहिँ अब त्यस्तै छ।
होइन होइन, झिझ मैले त्यो झिकेर उहाँलाई नै राख्नु दिएको छु, अब यो फेरि सुटिङमा लाउनुपर्छ भने।
कि प्रदीपजी ओरिजिनलबाट प्रेसर आउँछ?
होइन होइन।
मतलब एकअर्काको बारेमा धेरै थाहा भइसकेछ, केले एलर्जी आउने के नहुने होइन, उहाँको बारेमा के के थाहा भइसक्यो तपाईँलाई चाहिँ?
है मलाई उहाँ चाहिँ पोखराबाट हुनुहुन्छ भन्ने थाहा भयो।
यस, अनि
अरू त त्यस्तो धेरै गफ गर्न पाएको छैन। यो एकदम हाम्रो एरेन्ज म्यारेज हो क्या, हामी अब चिन्ने, अब बिहेसम्म चिन्दै जाने, अब इन्गेजमेन्टदेखि।
त्यही भएर हो।
ओके,
अरू के के थाहा छ हजुरलाई चाहिँ प्रदीपजीको बारेमा?
त्यही नै हो, अब बिस्तारै थाहा हुन्छ। साँच्चीकै नै एरेन्ज म्यारेज हो। अब भेटघाट त बल्ल भएको छ, सो बिस्तारै अब चिन्ने कोसिस जारी छ।
है
हस्, okay, thank you so much र शुभकामना छ हजुरलाई शुभ विवाहको लागि।
Thank you.
Thank you, thank
हस्, thank you.
Thank you, thank you.
हस्।
प्रदीपजी भाग्नै सक्नु भएको छ, त्यही भएर।
मेरो मा कसम कहाँ खस्यो खस्यो कि यार, कसले यहाँ ल्याएर राख्यो?